नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा सोमबार आएको रिपोर्ट अनुसार फेरि संक्रमितको संख्या उकालो लाग्यो। देशभरि 4047 जना संक्रमित थपिए। प्रदेश 1मा आज 452 जना कोरोना संक्रमित थपिए। धरानमा एकै दिनमा 86 जना संक्रमित। सुनसरीको विभिन्न स्थानमा भएको दुर्घटनामा 3 जनाको मृत्यु। मृत्यु हुनेमा सोकिल मिया, कृष्ण दाहाल र पहिचान नखुलेकी एक महिला। धनकुटाको छतर जोरपाटी गाउँपालिकाको सिधुवामा गाई स्रोत केन्द्र स्थापना। प्रदेश सरकारद्वारा पशुपालनलाई प्राथमिकता। बीपी प्रतिष्ठानमा आजदेखि ओपीडीको बिल अनलाइन मार्फत काट्न सकिने। सोमबारबाटै सेवा सुचारू। धरानमा लोकलक्ष्मी स्मृति प्रतिष्ठानले मङ्सिरसम्म खाना खुवाउने। असोज 1 गतेदेखि खाना खुवाउँदै। र विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले कोरोना परीक्षणका लागि गाउँ गाउँमा पुगेर स्वाब सङ्कलन गर्ने। अब खबर विस्तारमा। नेपालमा सोमबार आएको रिपोर्ट अनुसार फेरि संक्रमितको संख्या उकालो लागेको छ। पछिल्लो 24 घण्टाको रिपोर्ट अनुसार देशभरि 4047 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,11,802 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 1473 जना निको भएका छन्। नेपालमा हालसम्म 77,277 जना निको भएर घर फर्किएका छन्। देशभरि सक्रिय संक्रमितको संख्या 33,880 रहेको छ, जसमध्ये 13,923 जना संस्थागत आइसोलेसनमा रहेका छन् भने बाँकी 19,957 जना होम आइसोलेसनमा रहेका छन्। नेपालमा थप 9 जना संक्रमितको ज्यान गएको छ। 2 महिलासहित 9 जनाको ज्यान गएको हो। नेपालमा कुल संक्रमितको संख्या 645 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1मा आज 452 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 242, सुनसरीमा 184, झापामा 8, इलाममा 2, धनकुटा, खोटाङ, उदयपुर र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका जिल्लाका 12 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 86, इटहरीमा 68, बराह क्षेत्रमा 18, दोहबीमा 3, इनरवा र गढीमा 2-2, कोशी गाउँपालिकामा 1 र स्थानीय तह नखुलेका 3 जना रहेका छन्। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 10,751 पुगेको छ। प्रदेश 1मा आज 44 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 40, विराट मेडिकल कलेजबाट 2 र कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रबाट 2 जना डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 4,855 पुगेको छ। प्रदेश 1मा आज 1,176 जनाको PCR परीक्षण गरिएको छ। सुनसरीका विभिन्न स्थानमा भएको दुर्घटनामा 3 जनाको ज्यान गएको छ। सुनसरीको भोक्राहा गाउँपालिका 5 पूर्व पश्चिम राजमार्गमा प्रदेश नम्बर 2 01 001 प 1607 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा सोही ठाउँका एक वृद्धको ज्यान गएको छ। 65 वर्षीय सोकिल मियालाई ठक्कर दिँदा घाइते बनेका उनको उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा आइतबार साँझ मृत्यु भएको हो। मोटरसाइकल र चालक सिराहा लाहान 7 का 19 वर्षीय नरेन्द्र कुमार दासलाई नियन्त्रणमा लिएको छ। त्यस्तै सुनसरीको दुहबी नगरपालिका 8 सोनापुरमा मोटरसाइकल चालकको घटनास्थलमै मृत्यु भएको छ। को 17 प 6981 नम्बरको मोटरसाइकल चालक मोरङका 70 वर्षीय कृष्ण दाहालको घटनास्थलमै ज्यान गएको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय सुनसरीले जनाएको छ। ठक्कर दिने मे 1 ख 2494 नम्बरको ट्याङ्करका चालक इलाम नगरपालिका 9 का 24 वर्षीय निरज हुमागाईलाई इलाका प्रहरी कार्यालय दुहबीले नियन्त्रणमा लिएको छ। ट्याङ्कर चालकको सवारी चालक अनुमति पत्र समेत नभएको पाइएको छ। सुनसरीकै कोशी गाउँपालिका 1 खुनिया खोला नजिकै ना 5 ख 5101 नम्बरको खाली कार्टुन लोड गरेको ट्रक आफै अनियन्त्रित भई पुलबाट खस्दा पहिचान नखुलेको सवार यात्रु करिब 33 वर्षीय महिलाको घटनास्थलमै मृत्यु भएको छ। महिलालाई सोही ट्रकले किचेका कारणले ज्यान गएको हो। चालक रामधुनी नगरपालिका लालपुरका 30 वर्षीय अनु चौधरी पनि गम्भीर घाइते बनेका छन्। उनलाई विराटनगरको विराट नर्सिङ होममा उपचारको लागि पठाइएको छ। घटनास्थलमा मृतक महिलाको पहिचान गरिने कार्य भइरहेको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। धनकुटाको छतर जोरपाटी गाउँपालिकाको सिधुवामा गाई स्रोत केन्द्र स्थापना गरिएको छ। प्रदेश 1 सरकारको 66% र स्थानीय सगरमाथा दुग्ध चिस्यान तथा वितरण सहकारीको 33% लगानीमा गाई स्रोत केन्द्र स्थापना गरिएको हो। एक रिपोर्ट।
धनकुटाको छथर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकालाई लक्षित गरी गाई स्रोत केन्द्र स्थापना गरिएको हो। तरकारीको पकेट क्षेत्र समेत रहेको सो क्षेत्रमा प्रदेश सरकारले पशुपालनलाई प्राथमिकता दिँदै गाई स्रोत केन्द्र स्थापना गरेको हो। पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयको 49,99,500 र सगरमाथा दुग्ध चिस्यान केन्द्रको 26,25,000 रुपैयाँ बजेटबाट स्रोत केन्द्र स्थापना गरिएको निर्देशनालयका निर्देशक लेखराज दाहालले जानकारी दिनुभयो।
हरेकचोटि जति खर्च हुन्छ त्यसको 75% दरले मात्रै हामीले भुक्तानी दिन्छौँ र हामी कुनै पनि खर्च गर्दैनौँ। हामी प्रदेश सरकारको कर्मचारीले, हाम्रो अफिसले आफूले एक पैसा खर्च गर्दैनौँ। हामी सबै खर्च यो सहकारी संस्थाले गर्नुपर्ने हुन्छ।
गाई स्रोत केन्द्र स्थापना भएपछि पहिलो चरणमा 140वटा उन्नत जातका कोरली बाछी वितरण गरिने भएको छ। यस्तै किसानलाई घाँसको बिउ र बिरुवा वितरण, स्थलगत तालिम, घुम्ती औषधि कोष स्थापना लगायतका कार्यक्रम सञ्चालन गरिने सगरमाथा दुग्ध चिस्यान केन्द्रका व्यवस्थापक भीमबहादुर महताराले जानकारी दिनुभयो।
उन्नत खालका चाहिँ बाछीहरू अथवा त्यसलाई बाछीलाई पछि गाई उत्पादन गरेर यो प्रदेश नम्बर 1 का चाहिँ अन्य जिल्लाका चाहिँ कृषक दाजुभाइहरूलाई पनि हामी एउटा उचित मूल्यमा चाहिँ गाईहरू चाहिँ खरिद एउटा बिक्री वितरण गर्ने व्यवस्था मिलाउँछौँ।
गत जेठबाट सुरु गर्न लागेको स्रोत केन्द्रको कार्यक्रम कोरोना महामारीका कारण ढिला भएको हो। प्रदेशभर एक ठाउँमा मात्र यो कार्यक्रम सञ्चालन हुने भएको छ। सहकारी मार्फत स्रोत केन्द्र स्थापनाको निवेदन आह्वान गरेकोमा यो सहकारी छनौट भएको प्रदेश सांसद इन्द्रमणि पराजुलीले जानकारी दिनुभयो।
यस्ता कार्यक्रमहरू सहकारी मार्फत गयौँ भने वास्तवमा त्यो व्यावहारिक हुन्छ, त्यो चाहिँ फलदायी हुन्छ भन्ने निष्कर्ष प्रदेश सरकारको छ। निजी फर्महरूले पनि नलिने कुरा त छैन, तर त्यतातिर अलिक निरुत्साहित गर्दै जानुपर्छ कि भन्ने सोच हो।
गाई स्रोत केन्द्रबाट उन्नत जातका गाई उत्पादन गरी प्रदेशभर वितरण गर्ने योजना लिइएको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको ओपीडीमा उपचार गर्न आउने बिरामीलाई लक्षित गर्दै अनलाइन रजिस्ट्रेसन एन्ड टिकटिङ सेवा सञ्चालन गरेको छ। यो सेवा सोमबार आजबाट सुरु भएको छ। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै अनलाइन सेवा सुरु गरेको अस्पतालले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। त्यसका लागि बीपी प्रतिष्ठानले आफ्नो मोबाइल एप निर्माण गरेको छ। मोबाइल एप मार्फत आफ्नो नाम दर्ता गर्न सक्ने व्यवस्था गरिएको छ। विज्ञप्तिमा भनिएको छ, एन्ड्रोइडको प्ले स्टोरमा गई बीपीकेआईएचएस एप डाउनलोड गर्नुहोला। त्यसमा व्यक्तिगत विवरण भर्ने र कुन विभागमा आफ्नो उपचार गर्नुपर्ने हो सो विभागको नाम दर्ता गरी 8 बजे भन्दा अगाडि नै टिकट गर्नुपर्ने उल्लेख गरेको छ। 8 बजे भन्दा पछाडि दर्ता गरिएमा भोलिपल्टका लागि मात्रै स्वीकृति हुने विज्ञप्तिमा जनाइएको छ। अनलाइन टिकटिङ गरेका बिरामीले ओपीडी काउन्टरबाट आफ्नो ओपीडी कार्ड लिएर जानुपर्ने प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले जानकारी दिनुभयो। दैनिक ओपीडीका लागि मात्रै यो सुविधा प्रदान गरिएको हो। धरानको लोकलक्ष्मी स्मृति प्रतिष्ठानले विपन्न परिवारलाई लक्षित गर्दै खाना खुवाउने कार्यक्रमलाई मङ्सिरसम्म निरन्तरता दिने भएको छ। कोरोना महामारीका कारण समस्यामा परेका विपन्न परिवार, विपन्न समुदाय तथा असहायहरूलाई असोज 1 गतेबाट खाना खुवाउँदै आइरहेको छ।
प्रतिष्ठानले धरान 8 लाङ्गाली सामुदायिक वनको भवन र धरान 1 स्थित अपाङ्ग पुनर्स्थापना गृहमा दैनिक 115 जनालाई खाना खुवाउँदै आइरहेको हो। यसलाई मङ्सिरसम्म निरन्तरता दिने जनाएको हो। धरान उपमहानगरपालिकाको संयोजन तथा नेपाल रेडक्रस सोसाइटी सुनसरीको सहभागितामा प्रतिष्ठानले निशुल्क खाना खुवाउँदै आइरहेको छ। धरानका दिवंगत लक्ष्मी प्रसाद र लोक कुमारी श्रेष्ठको स्मृतिमा प्रतिष्ठान गठन भएको हो। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले कोरोना परीक्षणका लागि गाउँ गाउँमा पुगेर स्वाब सङ्कलन गर्ने भएको छ। अस्पतालमा आउनेहरूको मात्र स्वाब सङ्कलन गरी PCR परीक्षण गर्दै आएको नोबेलले अब सरकारी मापदण्ड अपनाउँदै गाउँ गाउँमा पुगेर पनि स्वाब लिने भएको हो। अस्पतालमा धेरै मान्छे भेला भएर स्वाब दिँदा संक्रमण फैलने सम्भावना बढी भएकाले आवश्यकता अनुसार ठाउँ ठाउँमा पुगेर स्वाब सङ्कलन गर्ने व्यवस्था मिलाइएको नोबेल अस्पतालका निर्देशक डाक्टर राजेश नेपालले जानकारी दिनुभयो। पालिका तथा वडाका जनप्रतिनिधिहरूले घुम्ती स्वाब सङ्कलनका लागि आग्रह गरेकाले पनि यस्तो सुविधा उपलब्ध गराइएको डाक्टर नेपालले बताउनुभयो। सरकारी शुल्कमा PCR परीक्षण गर्ने भएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा सोमबार आएको रिपोर्ट अनुसार फेरि संक्रमितको संख्या उकालो लाग्यो। देशभरि 4047 जना संक्रमित थपिए। प्रदेश 1मा आज 452 जना कोरोना संक्रमित थपिए। धरानमा एकै दिनमा 86 जना संक्रमित। सुनसरीको विभिन्न स्थानमा भएको दुर्घटनामा 3 जनाको मृत्यु। मृत्यु हुनेमा सोकिल मिया, कृष्ण दाहाल र पहिचान नखुलेकी एक महिला। धनकुटाको छतर जोरपाटी गाउँपालिकाको सिधुवामा गाई स्रोत केन्द्र स्थापना। प्रदेश सरकारद्वारा पशुपालनलाई प्राथमिकता। बीपी प्रतिष्ठानमा आजदेखि ओपीडीको बिल अनलाइन मार्फत काट्न सकिने। सोमबारबाटै सेवा सुचारू। धरानमा लोकलक्ष्मी स्मृति प्रतिष्ठानले मङ्सिरसम्म खाना खुवाउने। असोज 1 गतेदेखि खाना खुवाउँदै। र विराटनगर स्थित नोबेल शिक्षण अस्पतालले कोरोना परीक्षणका लागि गाउँ गाउँमा पुगेर स्वाब सङ्कलन गर्ने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।